ल भाइ बहिनीहरू, अब चाहिँ हामी एक्सर्साइजमा आयौँ है त। अब हिजो अस्तिसम्म हामीले चाहिँ थियोरमको बारेमा पढ्यौँ। मैले धेरैवटा थियोरम पढ्नु पनि भनेको छैन। तिनवटा थियोरम राम्रोसँग याद गरिदिनुहोस्, दुईवटा तिनवटा कन्सेप्ट राम्रोसँग बुझिदिनुहोस्। त्यति भएपछि जान्नुहुन्छ। योभन्दा अगाडिको भिडियोमा हामीले त्यो गरिसकेका छ, हेर्नु होला नभए। अब आज चाहिँ हामी सिधै कहाँ जान्छौँ त भन्दा एसईई 2081को बागमती प्रोभिन्स, लास्ट इयरको बागमती प्रोभिन्समा आएको क्वेसनमा जान्छौँ है। ल यहाँ हेर्नुहोस् त, यो क्वेसन नम्बर 11। मैले के भनेको छु, जोमेट्री हेर्न 11, 12, 13 सबैले जोमेट्री हेर होइन त। 4 जिपिए ल्याउने भए एकचोटि हेर है। ल यो क्वेसन हेरौँ। यहाँ अलिक गन्थन मन्थन थियो, ल्याङ्ग्वेज मैले लेखिनँ, फिगर बनाएँ, क्वेसनमा आएँ सिधै। तपाईँहरूले मजाले पढ्नु भए पनि हुन्छ। यहाँनिर के भनेको छ त भन्दा एउटा फिगर दिएको छ। ल यहाँ हेर्नुहोस् है, यो फिगर हामीले अघि थियोरम प्रुभ गरेकै फिगर हो, एकदम इजी, केही पनि छैन। यहाँ एउटा प्यारल लाइन्स छ, पिक्यू र युआरवाला प्यारल लाइन्स छ, देख्नुभयो होला। यहीँ म कोरिदिन्छु है, देख्नु होला, यो र यो हो। यहाँनिर एउटा प्यारालिलोग्राम बनाएको छ, पिक्युआरएसई, यो र यो प्यारलल, यो र यो प्यारलल। यहीँ प्यारालिलोग्राम चट्ट देखियो एउटा है। पहिला त फिगर खोज्ने क्या, अपरेसन गर्ने फिगरलाई आँखाले हेर्ने, पुरै निहाल्ने, विचार गर्ने, के के छ, कता कता लाइन तानेको छ। त्यति गरेपछि आधी उधी एन्सर आइहाल्छ। अर्को प्यारालिलोग्राम हेर्नुहोस् त, पिक्युटियु, यो अर्को प्यारालिलोग्राम, पिक्युआरएस एउटा प्यारालिलोग्राम, ओ my goodness दुईटा प्यारालिलोग्राम, ट्रायङ्गल पनि देखियो पिक्युआर। तर अहिले पिक्युआरको कुरो नगरौँ न, दुईटा प्यारालिलोग्रामको कुरो गरौँ न। के के अरे पिक्युटियु भनौँ त मसँगै, पिक्युटियु एउटा, अर्को कुन अरे पिक्युआरएस। यो दुइटै प्यारालिलोग्रामको बेस त पिक्यू नै हो, प्यारलल पनि एउटैलाई प्यारलल लाइनभित्र छ। हामीले पढेको पनि के छ भन्दा सेम बेस भएको र सेम प्यारलल लाइनभित्र भएको प्यारालिलोग्राम त इक्वल हुन्छ। अब जाउँ क्वेसनमा। Write the relation between parallelograms PQRS र पिक्युटियु। पिक्युआरएस र पिक्युटियु को सम्बन्ध के हो? दुइटै एउटै बेसमा छ, एउटै प्यारलल लाइनभित्र छ, सम्बन्ध के हुन्छ? इक्वल हुन्छ हैन। ल लेखिदिउँ है, ए को एन्सर है, ए को एन्सर लेखौँ है त, ए को एन्सर। ल अब मैले लेख्नै पर्दैन क्या, मलाई तपाईँहरूले सिकाउन थाल्नुहुन्छ के लेखिरहनु है। ए को एन्सर लेख्न थालेँ है मैले। ओके, प्यारालिलोग्राम कुन कुन अरे पिक्युआरएस एन्ड प्यारालिलोग्राम कुन अरे पिक्युटियु आर इक्वल, यही लेखिदिने हो। Why reason दिनु पर्यो नि, पिक्युआरएस इक्वल टु यस्तो चिन्ह पनि दिने चलन छ है। पिक्युटियु रिजनमा किन भन्दा between, because they are in same base होइन, standing on same base। Base लेखिदिउँ, पिक्यू हेर्नुहोस् त बेस कति हो, पिक्यू होइन त, बेस पिक्यू हो कि होइन, and same parallel lines, same parallel lines, parallel lines PQ parallel to UR। सक्यो त कार्यक्रम। हेर्नुहोस् त 1 नम्बर 1 मार्क्स आयो, जोमेट्री आएन, आत्तिनै पर्दैन, के छ र फिगर हेर्ने एन्सर लेख्ने, के छ समस्या छ? केही नै छैन। तिनवटा थियोरम पढ्ने, फिगर हेर्ने, एन्सर लेख्ने। ल बी नम्बरमा जाने है। अब बी नम्बरमा के भन्दैछ, prove that the area of triangle PQR, PQR चाहिँ half of the area of parallelogram PQTU, PQTU यतापट्टिको प्यारालिलोग्रामको यतापट्टिको ट्रायङ्गल चाहिँ आधी हुन्छ। प्यारालिलोग्राम प्यारालिलोग्राम इक्वल बनाइसक्यौँ, ट्रायङ्गल आधी बनाउन कुन ठुलो कुरो छ र है। ल अब यहाँ म गरिदिँदै जान्छु, सोल्युसन हेर्दै जानुहोस्। यसको टेबल बनाएर गर्नु अथवा सिधै गर्नु, दुइटै ओके हो है। प्रुभ गर्नलाई टेबल बनाएर गरे पनि हुन्छ, सिधै गरे पनि हुन्छ। पहिलो काम ट्रायङ्गल खोजेको कुन हो अरे पिक्युआर, पिक्युआर, पिक्युआर। यसो विचार गर्नुहोस् त, यो पिक्युआरलाई यो क्युपी पिआर भनेको डायगोनल हो कि होइन रहेछ? ए साथी हो, यो त डायगोनल हो कि होइन रहेछ? यहाँ हेर्नुहोस् है, यो प्यारालिलोग्रामको यहाँ मैले कोरेँ ल साथी हो, अब मैले फिगर कोर्दै है। यहाँ हेर्नुहोस् है, यो प्यारालिलोग्रामको, यहाँ हेर्नुहोस् है, यो प्यारालिलोग्रामको यो डायगोनल हो कि होइन रहेछ त साथी हो? डायगोनल हो कि होइन रहेछ? डायगोनलले के गर्छ अरे? प्यारालिलोग्रामलाई के गर्छ अरे? स्वाट्टै आधी पार्छ, स्वाट्टै आधी पारिदिन्छ। मतलब 1/2 प्यारालिलोग्राम पिक्युआरएस रहेछ होइन। के भनेर लेख्नु पर्यो त रिजन लेख्दा? डायगोनल बाइसेक्ट the parallelogram. ल लेखिहालौँ है त, डायगोनल्स Bisect the parallelogram. Parallelogram. ल सिद्धियो कार्यक्रम, हेर्नुहोस् है। हो, किन सिद्धियो भन्दै हुनुहुन्छ? पिक्युआरएसको आदि प्रुभ गर भनेको छ र पिक्युटियुको पो छ त, अनि पिक्युआरएस लेखेर हुन्छ त? सिद्धियो किन भन्नुहुन्छ सरले? ल यहाँ हेर्नु है किन भन्नुहुँदो रहेछ। पिक्युआर, ट्रायङ्गल पिक्युआर चाहिँ यो पिक्युआरएस केसँग बराबर छ? पिक्युटियुसँग छ कि छैन? पिक्युटियुसँग छ कि छैन? भनेपछि यसको सट्टामा त तपाईँले पिक्युटियु लेख्न पाउनुहुन्छ कि पाउनुहुन्न? फ्रम अबोभ लेखिदिए पनि भयो रिजनमा। पाइयो कि पाइएन? पिक्युआरएस र पिक्युटियु बराबर भएपछि पिक्युआरएसको ठाउँमा पिक्युटियु लेख्न पाइयो कि पाइएन? पाइयो नि होइन? अब के लेख्नु पर्यो? From above. अब यहाँ यो अबोभ लेख्ने कुरा आएन, यो बेग्लै बेग्लै क्वेसन हो, यही लेखिदिनु है। Parallelogram PQRS is equal to parallelogram PQTU। यहाँनिर प्यारालिलोग्राममै पिएआरए लेखे पनि हुन्छ है, पिएआरए लेखे हुन्छ अथवा यस्तो सिम्बल दिए हुन्छ, केही फरक पर्दैन। यही कुरा हामीलाई प्रुभ गर भनेर भनेको थियो। यसको सट्टामा यहाँ हेर्नुहोस् त, prove that the area of triangle is half of the area। यो कुरा नि फेरि हामीले अगाडि थ्योरममै प्रुभ गरिसकेको छ है। अगाडि थ्योरम पढ्नु भएको छ भने क्लियरली कुरो बुझ्नुहुन्छ। ल यो प्रुभ भइहाल्यो। हेर्नुहोस् त क्वेसन नम्बर 11 सक्यो। कहिलेकाहीँ यही क्वेसन नम्बर सीमा अलिकति हायर एबिलिटीको 1 मार्क्स 2 मार्क्सको क्वेसन थपिदिन्छ, कुरा यति हो है त। ल